साथीहरू यस्तै छ। यहाँ रेकर्डिङ हुन थाल्यो त, हेर त यहाँ रेकर्डिङ के छ कि छैन रेकर्डिङ। यसै तरिकाले अब रेकर्डिङ भइरहेको छ। यो अलिक टाढोबाट खिच्दाखेरि चाहिँ ठिक हुन्छ। अब यो गरम पनि छ क्या क्यामेरा, त्यो कारणले गर्दाखेरि परबाट खिच्नु अलिकति पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। नजिकै गर्दाखेरि मान्छे ठुलो पनि देखिन्छ। खास मान्छे भन्दा पनि मैले सिनहरू चाहिँ देखाउन खोजेको हो। यस्तै छ यहाँको ऊहरू सिनहरू। आज छुट्टी भएको कारणले गर्दा पनि मैले उ गरिरहेको छु। यिनीहरूको चाहिँ अस्ति 18, 19, 20, 21 आजसम्म, तर हाम्रो दूतावास चाहिँ आज चाहिँ खुला रहेछ। 18, 19, 20सम्म चाहिँ उ भइदियो, बन्द भइदियो। आज 21 चाहिँ खुला रहेछ। भोलिदेखि चाहिँ यहाँको अफिसहरू पनि अब लाग्छ। त्यो भएर आज चाहिँ यसो भिडियो बनाऊ भन्दै उ गरिराखेको छु, मैले यहाँनिर हेरिराखेको छु। यसै छ यहाँको सुविधाहरू चाहिँ धेरै नै राम्रो छ। यहाँनिर अब बस्ने ठाउँहरू यस्तो राम्रो राम्रो बनाइदिइराखेको छ। यस्तो छ के मजाले, तर मान्छे चाहिँ अब त्यति छैन। परतिर पनि बस्ने ठाउँ छ, यता पनि बस्ने ठाउँ छ। यस्तै बनाइदिइराखेको छ है साथीहरू। बडा आनन्द तरिकाले आएर यसो डुल्ने घुम्ने ठाउँहरू चाहिँ यहाँनिर अब छ। यहाँदेखि बिस्तारो घुम्दै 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 जाँदाखेरि अब हाम्रै गतिमा 5 किलोमिटर भन्छ मान्छे हिँड्ने सामान्य गतिलाई 5 किलोमिटर प्रति घन्टाको दरले भन्छ। यो वल्लो छेउ त्यो देखिएको त्यो घरहरू सिकेएसबाट चाहिँ पर स्टाफ पुग्नुको लागि झन्डै 30-35 मिनटहरू जस्तो लाग्ला। बिस्तारै बिस्तारै हाम्रै अब तरिकाले हेर्दाखेरि एक्सर्साइजहरू गरिरहेछ मान्छेहरू, हिँडिरहेको छ। अब स्वास्थ्यलाई धेरै ख्याल गर्छ क्या यिनीहरू। अब स्वास्थ्य सम्बन्धी चाहिँ यिनीहरूलाई काउन्सिलिङ नै भइराखेको हुन्छ। स्वास्थ्य बचाउनुपर्छ, स्वास्थ्य जीवन जिउनुपर्छ भन्ने कुरो चाहिँ सबैतिर भइराखेको हुन्छ। त्यो भएर यिनीहरूले पहिला प्राथमिकता चाहिँ स्वास्थ्यलाई दिइराखेको हुन्छ। त्यही छ है साथीहरू। धेरै टाढा टाढाको समुद्रहरूको ऊ छ यहाँनिर। बिस्तारो नगरिकन के अरे ढिलो नगरी के अरे नहल्लाइकन ऊ खिच्यो भनेदेखि यहाँको बडा राम्रो हुन्छ। तर हामीले अब उति खिच्नु पनि आउँदैन, त्यो कारणले गर्दाखेरि उति सिनकोहरू हुँदैन। अलिक हामी हतार गर्छौँ कि अब हामीलाई यस सम्बन्धी अलिकति ज्ञान पनि त छैन। अब युट्युब सम्बन्धी अब कस्तो तरिकाले खिच्ने के गर्ने यस सम्बन्धी ट्रेनिङहरू दिइरहेको छ। कोही अब सिकिरहेको छ भनेदेखि धेरै उ हुन्छ, ज्ञान हुन्छ। तर त्यही हो, अब गर्दा गर्दै गर्दा गर्दै जाइन्छ। आफूले हेऱ्यो बनायो, फेरि पछि आएर मिलेन भनेदेखि अब त्यसलाई फेरि पछि आएर रिफर्म गर्यो, सुधार गर्यो। अब नेपालीमा भन्छ नि बातै बातै जाए अब वाद विवाद गर्दा गर्दै चाहिँ अब जानिन्छ भन्ने कुरो। वाद विवाद गर्दा नगरिकन त जान्ने कुरो पनि आएन। त्यो भएर अनि त्यो उखान्छ, बातै बातै जाए चाहिँ वाद विवाद गर्दा गर्दै जानिन्छ भन्ने कुरो। अब भिडियो युट्युबमा रहर गरिहाल्यो। अब हामीले त्यो अब राम्रो भिडियोहरू सम्प्रेषण गर्न लगाउन सके र अब हप्तै दिनमा अब 1-2 केसम्म 1K सम्म पुग्न सक्यो भने 1-2 हप्तामा 2-3 हप्तासम्म अब पैसा झर्छ नि। अब त्यत्रो बनाउन सक्दैन हाम्रो। अब हरू यस्तो किसिमकोहरू पब्लिकमा जान सक्दैन। अलिक पब्लिकमा जाने भनेको अलिक चक्लेटी खालको हाउभाउ यताउति नखरा बनाउने, नाटकीहरूबाट के गर्ने कसो गर्ने हो त्यस्तो गरौँ भने चाहिँ अलिक हुन्छ, हेर्छ पनि मान्छेले, नत्र भनेदेखि खासै त्यस्तो हेर्दैन कि। अब अलिकति यो अहिले अब युट्युबमै भन्दा त कतिले अब सुन्दाखेरि त यो अब रेकर्डिङ गरेर सुन्दाखेरि मान्छेहरू रिसाइन्छ, रिसाउँछ पनि। तर अब खास हाम्रो यो नेपाली, हामी नेपाली, हामी सबैको अब अलिक त्यति बौद्धिक स्तरको नभएको कारणले गर्दा हामीले ज्ञानवर्धक किसिमको हेर्दैन पनि। अहिलेसम्मको सर्वेक्षणले गर्दाखेरि अब बुद्धिमा त अब अहिलेको 24को आँकडा अनुसार जापान नै परिरहेछ फर्स्टमा बुद्धिकोमा, जेमा पनि बुद्धि लगाउने। अब नेपालको स्तर त धेरै तल छ, लास्टमा लोमा नेपाल छ। अब भइरहेको हामी अलिक बौद्धिक स्तरकोहरूको छैनौँ। भएर हामी भनेपछि सबै त्यो कारणले गर्दा यहाँ अलिक राम्रै किसिमको भिडियो बनाउँछु, ज्ञानबाट के चाहिँ नलेज दिन्छ यसले, यसबाट मान्छेले केही सिक्छ भनेर गरे पनि त्यसबाट खासै उपलब्धिहरू नहुन सक्छ। यहाँ भनेको हाहा हु गर, केटाकेटीहरू लड्यो, उता हिलोमा पछारियो, जङ्गलमा कुद्यो, के गऱ्यो कसो गऱ्यो, सामान्य किसिमको उहरू त्यो ख्याल ठट्टा गर्ने उहरूले चाहिँ भिडियोहरूले चाहिँ अलिकति मार्केट लिइरहेछ। अलिकति ऊ हाउस उमा फुर्सदिलो मान्छेहरूले के रहेछ कसो रहेछ भनेर हेर्छ, यसले एउटा हेर्छ, अर्कोले हेर्छ, अर्कोले हेर्छ। बौद्धिक स्तरकोहरूले चाहिँ खासै त्यस्तो उहरू हेर्दैन। अनि त्यो भएर भिडियोहरू अब ठिकै छ। हामीले अब हप्तामा एउटा दुईवटासम्मको भिडियोहरू लगायौँ। अनि अब ऊहरू के अरे लाइभहरू पनि हामी बस्यौँ भनेदेखि यसबाट पनि अलिअलि पैसा पनि आउँछ, युएस डलर सेन्टहरू पनि आउँछ। अब आफूलाई मेमोरीको लागि पनि भइदियो। त्यो भएको कारणले गर्दा खासै हामी त हुँदैन, यसैबाट धेरै कमाउँछु भन्नु चाहिँ अब अलिकति गाह्रै हुन्छ। भाग्यले साथै दिनुपर्छ। भाग्यले साथ दियो भने त साथीहरू फेरि कहाँदेखि कहाँ पुगिन्छ नि, फर्को मार्छ नि, भन्न सकिँदैन। कतिखेर मान्छेको के चम्किन्छ, भाग्य चम्किन्छ, कुन समयमा मान्छे कहाँदेखि कहाँ हुन्छ, कुन सेकेन्डमा मान्छे कहाँदेखि कहाँ तल पुग्छ, यस्तै हो। तर कर्म चाहिँ मुख्य एउटा लिङ्क हो, माध्यम हो, गर्नैपर्छ कर्म। कर्म त मुख्य, कर्म यस्तै छ यहाँको भिडियोहरू। खास यस्तो अलिकति रमणीय ऊहरू सिनहरूमा अलिअलि एक्सर्साइजहरू गरेको, यताउति डान्सहरू यताउति त्यस्तै किसिमको गरियो भने अलिक समकक्षीहरूले भन्नाले अब कन्टेम्पोरेरी साथीहरूले चाहिँ हेरिन्छ, उमेर अनुसारको उहरूले चाहिँ। अब अलिक टिनेजहरूले त अब त्यस्तो अलिक हेर्दैन पनि, त्यति मन पनि पराउँदैन पनि। अब एक्सर्साइजहरू भयो, मेडिटेसन भयो, अब स्वास्थ्यको कुरोहरू भयो, अरू अरू कुरोहरू समावेश गरेर कल्चरको अब यस्तो जीवनको कुरोहरू, मृत्युको कुरोहरू चाहिँ अब समावेश गऱ्यो भनेदेखि अब टिनेजहरूमा त अब त्यस्तो वास्तै पनि हुँदैन, गरिँदैन पनि, गरिन्थेन पनि हामीले होइन, अहिलेकोले पनि गर्ने कुरो पनि आउँदैन। त्यो समय हुन्छ क्या, समयअनुसार हाम्रो अब उमेरको साथीहरूले चाहिँ अलिक उ गर्न सक्छ, हेर्न के चाहिँ रहेछ, के चाहिँ भन्न खोजेको रहेछ, खास पूर्ण ज्ञानबाट भन्दैछ कि अपूर्ण ज्ञानबाट भन्दैछ भनेर हेरिन्छ क्या। भएर यो एक्सर्साइजकोहरू भयो, योगाहरूको अब कुन उहरू योगाहरूले के गर्छ कसो गर्छ भन्ने हामीले उ गऱ्यौँ भनेदेखि अलिकति हेरिन्छ के रहेछ कसो रहेछ भनेर। अब म चाहिँ योगा टिचर भएकोले गर्दाखेरि अलिकति योगाहरूको कुरोहरू समावेश गर्नु मन लाग्छ। लाइभ बस्दाखेरि पनि अब यस्तो यो बाहिरको सिनहरू देखाइरहँदाखेरि पनि अब त्यो कुरोहरू आउँछ, राजनीतिक कुरोहरूदेखि लिएर चाहिँ अब उहरू यो स्वास्थ्य यो अब अर्थतन्त्रको कुरोहरू कता कता आइ नै हाल्छ। त्यो मैले पनि अब राजनीति शास्त्र लिएर चाहिँ अध्ययन गरेको, त्यो कारणले गर्दाखेरि अब त्यो कता न कता आइ नै हाल्दो रहेछ। यस्तै छ यहाँको ऊहरू। खास अब त्यो भिडियोहरू आफैले खिच्दाखेरि अप्ठ्यारो पनि हुँदो रहेछ क्या, नजिकै ल्याइहालिने, नजिकै ल्याउँदाखेरि त्यति ऊ पनि नहुने। ल अब यतिकै म स्टप गर्छु। अब धेरै लामो पनि के बनाउनु, 5-7 मिनट 5-7 मिनटको भइदियो भने ठिक ठिकै हुन्छ हेर्नु पनि। अब म आज अब भइहाल्यो, भोलि म 22 तारिक अप्रिल, यो ढोटुवा महिनाको भोलि 22 तारिक हाफमा आउँछु, मेरो काम छ, हाफमा आउँछु। अनि त्यसपछि भोलि पनि, भोलि चाहिँ म यस्तो खालको बनाउँदिनँ, भोलि चाहिँ म जङ्गल थेरापी, जङ्गलको बनाउँछु, हिलको बनाउँछु, हाइकिङहरूको अलिअलि बनाउँछु, 5-10-15 मिनटको अलिअलि हो त्यस्तो खालको बनाउँछु। अनि त्यसपछि 23, 24 तारिक पनि मेरो हाफमै आउँछु, काम हाफ टाइमसम्म गर्छु। अनि त्यसपछि म बिदा मागेर आउँछु, त्यसदेखि पनि अलिकति म बनाउँछु, यो 22 र 24मा बनाउँछु। यो ढोटो महिना पनि धेरै छुट्टी भइदियो, धेरै छुट्टी भइदियो। यो अप्रिललाई ढोटो महिना भन्छ, अप्रिल फुल मूर्ख महिना, त्यो यस्तै छ। ल साथीहरू, मैले अब बन्द गरेँ है, मेरो अब चाहिँ अलिकति भिडियो चाहिँ।